नमस्कार, स्वागत छ नेपाल स्मार्ट लोकसेवा युट्युब च्यानलमा। आज पनि म तपाईँहरू सामु दैनिक श्रृङ्खलाको अर्को एउटा भाग लिएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई हामीले दैनिक रूपमा नेपाल स्मार्ट लोकसेवा युट्युब च्यानलबाट विभिन्न जानकारी, लोकसेवा सम्बन्धी विभिन्न जानकारीहरू राख्दै आइरहेका छौँ। यतिखेर नेपाल स्मार्ट लोकसेवा युट्युब च्यानलबाट थुप्रै हाम्रा दैनिक श्रृङ्खलाहरू चलिसकेका छन् र त्यस्तै नेपाल स्मार्ट लोकसेवा इन्स्टिच्युटले विभिन्न अनलाइन क्लासहरू पनि सञ्चालन गरिरहेको छ। नेपालमै पहिलोपटक रु 2500मा सबै पेपरका साथमा समसामयिक र मोडल सेट को अफिसरको तयारी, 1950मा नासुको र 1750मा खरिदारको सम्पूर्ण पेपरको तयारीहरू सञ्चालन भइरहेको छ। यतिखेर हामी रिटर्न पेपरका तयारीहरू गराइरहेका छौँ। तपाईँहरूले पनि हाम्रा सेवाहरू लिन सक्नुहुनेछ। 983648 434 र 9819287552मा कल गरेर तपाईँहरूले हाम्रा सेवाहरू लिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको, ढिलो नगरिकन आजको श्रृङ्खला विश्वकाे इतिहास सम्बन्धी रहेको छ। विश्वकाे इतिहास सम्बन्धी मैले आज म्याग्ना कार्टा र औद्योगिक क्रान्तिको बारेमा तपाईँलाई जानकारी गराउनेछु। यसभन्दा अगाडि मैले थुप्रै सामान्य ज्ञानको, त्यसपछि समसामयिक आइक्यूको, रिटर्न पेपरको जानकारी गराइसकेको छु मैले। हाम्रा थुप्रै भिडियोहरू छन्, 120 भन्दा माथिका भिडियोहरू छन्। ती भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँलाई ती भिडियोहरू युजफुल नै हुनेछन्। र लोकसेवा तयारीमा हुनुहुन्छ भने नियमित रूपमा 7 बजे हामीले तपाईँलाई सधैँ जसो 7 बजे, दिनौँ 7 बजे हामीले भिडियोहरू राख्दै आइरहेका छौँ। 7 बजे तपाईँले लाइभ कमेन्ट पनि गर्न सक्नुहुनेछ। लाइभ च्याटमा हामी तपाईँहरू समावेश भएर तपाईँका जिज्ञासा तत्कालै मेटाउने प्रयास पनि गरिरहेका छौँ। अब ढिलो नगरिकन सुरु गरौँ आजको श्रृङ्खला विश्वकाे इतिहास। विश्वकाे इतिहासमा सुरुमा मैले म्याग्ना कार्टाबाट सुरुवात गरेँ। म्याग्ना कार्टा भन्ने बित्तिकै तपाईँले सम्झिनुहोस्, बेलायती नागरिकको स्वतन्त्रताको बडापत्र। यो बेलायतमा भएको घटना, बेलायतमा राजा र धर्मगुरु बीच भएको द्वन्द्व जुन थियो त्यो नै म्याग्ना कार्टा हो, जसले नागरिकहरूको जनताको अधिकार स्थापित गर्नको लागि सहयोग गरेको थियो, जुन चाहिँ 1215 जुन 15मा घटेको घटना हो। यो बेलायती नागरिकको स्वतन्त्रताको बडापत्रको रूपमा लिइन्छौँ र यो विश्वमै स्वतन्त्रताको, नागरिकहरूको स्वतन्त्रताको लागि भएको विश्वको पहिलो दस्तावेजको रूपमा पनि हामीले यसलाई लिने गरेका छौँ। स्वतन्त्रताको पहिलो दस्तावेजको रूपमा पनि लिन्छौँ। रिटर्न पेपरमा पनि हामीले म्याग्ना कार्टा सम्बन्धी केही कुराहरू, कहिलेकाहीँ स्वतन्त्रताका कुरा आयो, लोकतन्त्रका कुरा आयो, विभिन्न कुराहरू आउने बित्तिकै म्याग्ना कार्टालाई हामीले सम्झिन्छौँ। यो पोइन्टलाई तपाईँले थप्न सक्नुहुनेछ। त्यसपछि 1215 जुन 15मा म्याग्ना कार्टा भएको थियो। हस्ताक्षर गर्ने व्यक्ति राजा जोन द्वितीय हुन्। यो म्याग्ना कार्टामा हस्ताक्षर गर्ने व्यक्ति चाहिँ राजा जोन हुन्। राजा जोन द्वितीय हुन्। जस म्याग्ना कार्टामा 63 धारा रहेका छन्। म्याग्ना कार्टामा 63वटा धारा छन्। कतिवटा धारा छन् भनेर प्रश्न सोध्ने गरेको छ। म्याग्ना कार्टामा 63वटा धारा छन्। अब सन् 1215 जुन 15मा भएको म्याग्ना कार्टालाई अन्तिम रूप दिने काम, अन्तिम म्याग्ना कार्टा, यसलाई संशोधनसहित, आवश्यक संशोधन परिमार्जनसहित सन् 1225मा अन्तिम म्याग्ना कार्टाको रूपमा संशोधन भएको थियो। त्यो संशोधन गर्ने राजा थिए हेनरी तृतीय। राजा हेनरी तृतीयले सन् 1225मा यो म्याग्ना कार्टाको परिमार्जन गर्नुभएको थियो। धारा 54मा के लेखिएको छ, कहिलेकाहीँ महत्त्वपूर्ण छ यो धारा 54, रिटर्न पेपरको लागि पनि एकदमै महत्त्वपूर्ण धारा हो। राजाका मन्त्रीहरू र कर्मचारीहरू कानुन जान्नु, राजाका मन्त्रीहरू र कर्मचारीहरूले के गर्नुपर्छ, कानुन जान्नु र मान्नु पर्दछ भन्ने धारा 54मा उल्लेख गरिएको छ। धारा 54 निकै महत्त्वपूर्ण पनि छ। हाल म्याग्ना कार्टाका 4वटा प्रति अझै पनि सुरक्षित छन्। 1215 जुन 15मा भएको म्याग्ना कार्टाका 4वटा प्रति अझै पनि जस्ताको त्यस्तै सुरक्षित छ। मानवाधिकार सम्बन्धी विश्वको पहिलो लिखित दस्तावेजको रूपमा म्याग्ना कार्टा रहेको छ। अब यो चाहिँ एकदमै धेरै पटक सोधेको, मानवाधिकारको विश्वको पहिलो लिखित दस्तावेज केलाई मानिन्छ भनेर सोध्ने गरेको छ। यो चाहिँ म्याग्ना कार्टालाई मानिन्छ। त्यसपछि यो राजा धर्मगुरु बीच भएको सङ्घर्ष हो। यतिखेर राजालाई नभइकन धर्मगुरुलाई जनताले साथ दिएका थिए, नागरिकहरूले साथ दिएका थिए। धर्मगुरु र राजा बीचको टकरावको परिमाण नै के हो त, म्याग्ना कार्टा हो। व्यक्तिलाई कानुन अनुसार मात्रै दण्ड सजाय दिनुपर्दछ भन्ने यही म्याग्ना कार्टाको धारा 39मा लेखिएको छ। यो कुराहरू पनि तपाईँले जान्नुपर्दछ।
यो त भयो म्याग्ना कार्टा सम्बन्धी। म्याग्ना कार्टा सम्बन्धी अरू विस्तृत जानकारी हामीले त PDF हाम्रा नोटहरूमा समावेश गरेका छौँ। हाम्रो अनलाइन क्लासमा यसको अझै विस्तृत जानकारीहरू समेटिनेछ। हाम्रो अनलाइन क्लास र नोटहरू अझै व्यापक ढङ्गबाट बनाइएका छन्, अझै धेरै कुराहरू समेटिएका छन्, अझै धेरै जानकारी तपाईँलाई मैले अनलाइन क्लासमा दिनेछु। अब जाउँ औद्योगिक क्रान्तितर्फ। अब औद्योगिक क्रान्तिको भन्ने बित्तिकै अर्को यसलाई हामी सम्झिन्छौँ यान्त्रिक क्रान्तिको नामले। औद्योगिक क्रान्तिलाई अर्को यान्त्रिक क्रान्तिले पनि चिनिन्छ। यो 18औं शताब्दीदेखि 19औं शताब्दीसम्म चलेको एउटा क्रान्ति। यो चाहिँ रक्तविहीन क्रान्ति हो भनौँ न, रक्तपातविहीन चाहिँ क्रान्तिको रूपमा हामी यसलाई लिन्छौँ। यो अब सन् 1660, 18औं शताब्दी 1660देखि 1840सम्म औद्योगिक क्रान्ति रहेको थियो। यो औद्योगिक क्रान्तिको समय 1760देखि 1840। अब यो औद्योगिक क्रान्ति कुन देशबाट सुरुवात भएको भन्ने अर्को प्रश्न आउँछ। यो चाहिँ बेलायतबाट सुरुवात भएको। म्याग्ना कार्टा पनि बेलायतमा र औद्योगिक क्रान्ति पनि बेलायतमा, तपाईँ सम्झिनु होला दुइटै। यसपछिका हामीले अन्य कुराहरू पनि पढ्नेछौँ। समुद्रकी रानी भनेर यो बेलायतको प्रसङ्ग आयो, यसलाई बेलायतलाई समुद्रकी रानी भनेर पनि चिनिन्छ। बेलायत भनेको समुद्रकी रानी भनेर चिनिने देश हो। औद्योगिक क्रान्ति, उद्योगहरूमा भएको क्रान्ति, यान्त्रिक क्रान्तिको सुरुवात चाहिँ कपडाको उत्पादन, कपडा बनाउने कपडाको उत्पादनबाट औद्योगिक क्रान्ति सुरुवात भएको। आधुनिक कम्पनीका पिता भनेर रिचर्ड आर्कराइटलाई चिनिन्छ। रिचर्ड आर्कराइट आधुनिक कम्पनीका पिता हुन्। यो औद्योगिक क्रान्तिमा धेरै पटक सोधेको प्रश्न पनि हो। काठको कपडा बुन्ने मेसिन, काठको कपडा बुन्ने मेसिनको आविष्कारक को हुन् भनेर सोध्न सक्छ। जोन वे। जोन वेले काठबाट कपडा बुन्ने मेसिनको आविष्कार गरेका थिए। त्यसपछि औद्योगिक क्रान्तिपछि समाज दुई वर्गमा विभाजित भएको भेटिन्छ। दुई वर्ग, एउटा पुँजीवादी वर्ग र अर्को मजदुर वर्ग। पुँजीवादी वर्ग र मजदुर वर्गमा औद्योगिक क्रान्तिपछि अर्थात् यसबाट के भयो भने उद्योगका उद्योगपतिहरू र काम गर्ने मजदुरहरू बिचमा यो दुई फ्याक भएको देखिन्छ, दुई वर्गमा विभाजन भएको देखिन्छ। औद्योगिक क्रान्तिपछि समाज कति वर्गमा विभाजित भयो, कुन कुन वर्गमा विभाजित भयो, तलका मध्ये कुन वर्गको विभाजित भएको हो, कुन होइन भने यस्ता खालका प्रश्नहरू जिकेमा सोध्न सक्छ। पुँजीवादी वर्ग र मजदुर वर्ग गरेर दुई वर्गमा औद्योगिक क्रान्तिपछि समाज वर्गीकरण भएको भेटिन्छ। अब अर्को सोधेको छ, अब अर्को प्रश्न पनि सोध्न सक्छ, पावर लुमका आविष्कार। यसबाट औद्योगिक क्रान्तिबाट विभिन्नका आविष्कारक सोध्न सक्छ। यसको डिटेल चाहिँ हामीले अझै अनलाइन क्लासमा राखेका छौँ। यसमा मुख्य मुख्य कुराहरू भने हामीले यसैमा समेटेका छौँ। पावर लुमको आविष्कारक चाहिँ एडमन्ड कार्टराइट हुन्। एडमन्ड कार्टराइटले पावर लुमको आविष्कार गरेका थिए। त्यस्तै गरी म स्टिम इन्जिन, अब स्टिम इन्जिनका आविष्कारक अथवा बाष्प इन्जिन, स्टिम इन्जिनका आविष्कारक जेम्स वाट हुन्। बाष्प इन्जिन पनि भनिन्छ स्टिम इन्जिनलाई। त्यसै गरी बाष्प शक्तिद्वारा अब रेल सञ्चालन, यो स्टिम भनौँ न, स्टिमबाटै, यो स्टिम शक्तिबाट बाष्प शक्तिद्वारा रेल सञ्चालन गर्ने व्यक्ति जर्ज स्टेफेन्स हुन्। जर्ज स्टेफेन्स हुन्। अब मैले आज तपाईँहरूलाई म्याग्ना कार्टा, यो चाहिँ मानवाधिकार सम्बन्धी विश्वको पहिलो लिखित दस्तावेजको कुरा, त्यस्तै गरी यो राजा र धर्मगुरु बिचको द्वन्द्वको परिणाम हो, यो जुन चाहिँ 1215 जुन 15 भएको छ। यो जोन द्वितीयको पालामा हस्ताक्षर भएको कुराहरू लगायतको बारेमा मैले म्याग्ना कार्टाको तपाईँलाई जानकारी गराएँ। औद्योगिक क्रान्ति, उद्योगहरूको स्थापना सँगसँगै भएको क्रान्ति, यान्त्रिक क्रान्तिको नामले पनि चिनिने औद्योगिक क्रान्ति। मैले चाहिँ औद्योगिक क्रान्तिको बारेमा पनि तपाईँलाई डिटेलमा बताएँ। यो चाहिँ बेलायतबाट भएको र विभिन्न आविष्कारहरूको बारेमा बताएँ। म अर्को भिडियोमा तपाईँलाई औद्योगिक क्रान्ति पश्चातको अरू भिडियोहरूमा विश्वकाे इतिहास थप जानकारी गराउनेछु। यतिन्जेलसम्म तपाईँले हाम्रो च्यानल हेर्नुभयो तर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकैको बेल आइकन प्रेस गर्नुहोस्, साथीहरू माझमा सेयर गर्नुहोस्। दिनौँ रूपमा हामीले तपाईँहरूलाई यस्ता भिडियोहरू ल्याइरहेका छौँ र पुनः यस्ता भिडियोहरू अब यही विश्वकाे इतिहास निरन्तर रूपमा हामी रुसी क्रान्तिका कुराहरू, भारतीय स्वतन्त्रता सङ्ग्रामका कुराहरू, अमेरिकी स्वतन्त्रता सङ्ग्रामका कुराहरू, विश्व युद्धका कुराहरू लगायत अन्य समग्र जानकारीहरू अर्को भिडियोमा लिएर उपस्थित हुनेछौँ। तपाईँलाई केही क्वेसन्सहरू, हामीलाई केही क्वेसन्सहरू राख्नु छ, अथवा तपाईलाई नजानेका कन्फ्युजन भएका केही क्वेसन्स छ भने हामीसँग प्रत्यक्ष रूपमा लाइभ च्याटमा कुरा गर्न सक्नुहुनेछ अथवा तपाईँले कमेन्ट बक्समा उल्लेख गरिदिनु भयो भने तपाईँलाई हामीले जानकारी गराउनेछौँ। आजको श्रृङ्खलाबाट भने म अधिकृत नन्दप्रसाद भट्टराई बिदा चाहन्छु। नमस्कार।